दुई तिहाई बहुमत सहितको शक्तिशाली भए पनि न्यु रोडबाट पटक पटक प्रधानमन्त्री ओलीलाई घुँडा टेकाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि धरहराबाट ओली जाइ लाग्दा फेरि सुरु भयो मेयर र प्रधानमन्त्रीको अन्तिम लडाईँ। सुकुम्बासी बस्ती हुँदै न्यु रोडको पार्किङबाट सुरु भएको ओली र बालेन बीचको लडाईँ अहिले धरहरासम्म पुगेको छ। हुन त मेयर बालेन र ओली बीचको लडाईँमा पटक पटक ओलीलाई पछार्दै मेयर बालेन शाहले जित आफ्नो पक्षमा पारिरहेका छन्। पछिल्लो समय बालेनले न्यु रोडको पार्किङ धरहरामा सारेका थिए, तर अहिले प्रधानमन्त्री ओलीले धरहरामा पार्किङ गर्न नदिने अर्थात् दिए पनि निशुल्क रूपमा पार्किङ गरिरहेका जनताहरूबाट पैसा उठाउनुपर्छ भन्दै बालेनको निर्णय विरुद्ध ओली जाइ लागेका छन्। अझ आक्रोशित हुँदै ओली भन्छन्, त्यो धरहरा मेरो पालामा बनेको हो र त्यसको परिकल्पना समेत मैले गरेको हो, त्यसैले गर्दा त्यसको सम्पूर्ण श्रेय मैले पाउनुपर्छ र धरहरामा मैले जे भन्यो त्यही हुनुपर्छ भन्दै राणा शासन जस्तो गरिरहेका छन् लोकतन्त्रबाट निर्वाचित भएका प्रधानमन्त्री ओली। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि व्यक्ति प्रधानमन्त्री बन्दा शिलान्यास गर्दैमा त्यो सम्पूर्ण काम प्रधानमन्त्रीले गरेको हुँदैन। त्यो त धरहरा तपाईँ हामी जनताको रगत पसिनाले तिरेको करबाट बनेको हो। त्यो धरहरा बन्दाको सम्पूर्ण श्रेय यदि कसैले पाउँछ भने त्यो तपाईँ जनताले पाउनुपर्छ, किनकि तपाईँको मेहनत पसिनाले गर्दा धरहरा बनेको हो र राज्यको ढुकुटीको पैसाले बनाएको हो, न कि केपी शर्मा ओलीको पैसाले बनाएको होइन। अनि त्यही जनताको करले बनाएको धरहरामा आफैले पार्किङ गर्दा फेरि जनताले नै पैसा तिर्नुपर्ने, यो कस्तो नियम हो प्रधानमन्त्रीज्यू? के तपाईँलाई अब नेपाली जनता नचाहिने नै हो त? यदि चाहिन्छ भने किन पटक पटक जनताको हित विपरीतको निर्णय गरिरहनु भएको छ? मेयर बालेन शाहले धरहरामा निशुल्क रूपमा खोलेको पार्किङका विरुद्धमा केपी शर्मा ओली कटाक्ष गर्दै भन्छन्, घरको आँगन बाहिर जहाँनेर पार्किङ गर्दा पनि शुल्क तिर्नुपर्छ, गाडी चढ्नेले पैसा समेत तिर्न सक्छन् भन्दै बालेनका विरुद्ध मात्र होइन 3 करोड नेपाली जनताका विरुद्ध समेत प्रधानमन्त्री ओली खनिएका छन्। यो विवाद ओली र बालेन बीचको युद्ध मात्र पटक्कै होइन, देशको प्रधानमन्त्री भर्सेस नेपाली जनताको युद्ध हो, किनकि बालेनलाई माध्यम बनाएर तपाईँ हामीमाथि खनिरहेका छन् प्रधानमन्त्री ओली। त्यसो त मेयर बालेन शाह र प्रधानमन्त्री ओली बीचको यो युद्ध पहिलो भने पटक्कै होइन। बालेनले गर्दै गरेका कामहरू सुकुम्बासी बस्ती हटाउँदा बालेनमाथि ओली जाइ लागे। त्यस्तै न्यु रोडमा त बालेन र ओली बीच मैदानमै उत्रेर लडाइँ र झगडा पर्यो। अहिले धरहरामा समेत बालेनमाथि ओली जाइ लाग्दा मेयर बालेन शाह रुष्ट बनेका छन्। देश र जनताको भलो चाहने र राम्रो गर्नुपर्ने प्रधानमन्त्री ओली आफै जनताकै भलो हुने र जनचाहना अनुसारको काम गर्दा पनि किन पटक पटक विरोध गरिरहेका छन् त? यसरी दुई तिहाई बहुमतको दम्ब देखाउँदै जनतामाथि नै पटक पटक जाइ लाग्नु के ठिक छ त? प्रतिक्रिया दिन सक्नुहुन्छ। याद राख्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अहिले तपाईँको पार्टी नेकपा एमाले देशकै दोस्रो ठुलो पार्टी छ, तर यसरी नै जनताको विरुद्धमा र राम्रो काम गर्ने हिम्मत जोस जाँगर भएका बालेन र कुलमानका विरुद्धमा जाइ लाग्नुहुन्छ भने तपाईँको पार्टी आगामी चुनावमा राष्ट्रिय पार्टी समेत बन्न हम्मे हम्मे पर्ने निश्चित छ। किनकि अब नेपाली जनताहरूलाई कमजोर नठाने हुन्छ। सबै जनताहरूले नेपालको राजनीतिलाई नजिकबाट बुझिसकेका छन् र सचेत समेत भइसकेका छन्।
त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगाएपछि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठेको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन खिया लागेर बस्न दिने?
दुईटा दुईटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई भरेङ पनि छ, दुईटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौँ। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन्, यति मजाले पैसा कमाएको छ। भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लौ त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन, कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो क्या त्यो त्यसबाट उठाए एक वर्षमा। भेडेटारमा एउटा टावर बनाए, त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो। अब यो चालु आर्थिक वर्ष छ, यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग, अनि सबै मुनाफा मुनाफा जान्छ, राम्रो मुनाफा। अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्यार। त्यस्तोहरू यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर फेरि यसरी बसेर त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ, त्यो खरबौँ रुपियाँ त हामी त घुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको घुस हुन त दिन सक्दैन। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पण्डितै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो।
र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।